हेलो गाइजहरू, ल आज चाहिँ हामी यहाँ कडुस फोड्न आएको छौँ बुढाबुढी भएर चट्ट। हेलो बुढीजी, यता हेर, मेरो बुढी चिनाउनु पऱ्यो, यही हो मेरो बुढी। ल अब कडुस फोड्न थाली छ आज। हामी चाहिँ यहाँ एक पाथी कडुस फोड्ने लक्ष्य लिएको छ होइन।
एक पाथीमा चाहिँ एक माना त भयो होला।
एक माना त भयो होला। यहाँ तपाईँलाई भिडियो पनि देखाउनै पऱ्यो, टिप्नु पनि पऱ्यो। हेर्नु त कडुस साना छन् तर के भन्छ धेरै नै छन् क्या। अब यो धेरै भएको ठाउँको त यहाँ छ भनेर हल्ला गर्न चाहिँ भएन, सुनाउँदिनँ चिनाउँदिनँ ठाउँ है गाइजहरू। कुरोकानी त्यस्तै हो, तर
जङ्गलभित्र छौँ, कहाँ छौँ कहाँ छौँ।
कहाँ छौँ कहाँ छौँ हामीलाई नै थाहा छैन। ल गाइजहरू कुराकानी त्यही हो। त कडुस चाहिँ अब यहाँ यो चाहिँ सुन्दरबजार हाट बजारमा जान्छ, च्याट्ट लाएर हाट बजारमा चाहिएमा चाहिँ हाट बजारमा आउनु होला। त्यहाँदेखि यतै अगाडि त आउन पनि सकिन्छ। ल त पाट पाट त कडुस त रहेछन् हौ राम्रै यो बुटमा त। तर केले खा रहेछ भन्ने कुरो त माथि माथि चाहिँ केले खाछ भन्ने कुरो थाहा भएन हौ। कान्छे ल तिमीले यो भिडियो बनाऊ, म यहाँ कडुस टिप्छु, मैले टिपेको बनाऊ भिडियो।
मैले पनि भेटिरहेको छु दुई चारवटा त।
म त फेरि दुई हातले टिप्ने मान्छे परेँ कडुस पनि, त्यही भएर एक हातले भिडियो बनाउँदाखेरि त मेसै नपाउँदो रहेछु क्या फेरि, त्यस्तो फास्ट मान्छे। कडुस त कति कति छ कति छ, लास्टै रहेछ हौ कडुस। भोलि पनि आउनुपर्छ एकलट, भोलि आएर रुख हल्लाउने हो चट्ट लाएर। त्यसपछि गएर यहाँ त म त तालपारे टाटै ल्याएर बिछ्याइदिनै बेर लाउँदिनँ। अस्ति एकजना के भन्छ चार पाँचजना धादिङका चेपाङहरू आएर खोजेर उता कताको जङ्गलबाट लगेर हाट बजारमा 10,000को कडुस बेचे। होइन, राम्रो कुरो हो नि, राम्रो पक्ष हो नि। बिचरा उनीहरूले खोजे, दुःख गरे, कमाए, राम्रो हो नि, पोजिटिभ कुरो लिनुपर्छ नि। कसैले कमाउँछ कसैले गरी खान्छ भने नराम्रो कुरो होइन नि। कडुस त फेट्ट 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 एक खोल्ती हुन लागिसक्यो मेरो त। 5 मुठी त भर्खरै भयो भिडियो बनाउँदा बिचैमा 3 मिनटमै। एक माना बनायो 100 रुपियाँ आइहाल्यो, 100 रुपियाँ माना हाम्रो हाट बजारमा। ल गाइसहरू कुनै कुनै त पाल पनि परेको रहेछन् है, यसो हेरेर चाहिँ गर्नुपर्ने रहेछ। अब घरमा गएर छानौँला है, कोही कोही चाहिँ ऊहरू चाहिँ गएर सर्र घाममा सुकाएर चट्ट गुलियो हुन्छ, घाममा टक्क खर्याएर बेच्न लगेपछि गुलिया कटुस, क्वालिटीका कटुस दिएपछि मान्छेलाई पनि मन खुसी हुन्छ नि, राम्रा कटुस यो भाइले ल्याउँदो रहेछ भनेर भन्छन्। यहाँ यसमा छुट्यो भने चाहिँ फलाना ठाउँ छुट्यो है भनेर भन्नु है साथीहरूमा। यहाँ आएर फेरि पुनः हेरेर टिप्छु, यति मिनटमा पुगेपछि छुट्यो भन्नुहोस्। मैले यहाँ याद गरिरहेछु यो ठाउँ, म फ्याट्ट टिपिहाल्छु नि। अनि गाइजहरू हाम्रो चाहिँ यो लमजुङ जिल्ला मध्य नेपाल नगरपालिका वडा नम्बर 1 जिता राईपाली हो हाम्रो घर।
चट्ट लाएर। हाम्रो म्याडम होइसिन्छ कटुस टिप्ने होला, कति टिप्नु भयो थाहा छैन उहाँले। मैले पनि टिपिरहेको छु। हामीले आज रातो झोला लिएर आयौँ, रातो झोला चाहिँ भर्ने लक्ष्य लिए आयौँ। 2 घन्टामा 3 कति 3 बजे होला, 2 घन्टामा 3 2 5 घर पनि जानुपर्छ, अँध्यारो हुन्छ, जङ्गलमा धेरै धेरै बस्नु पनि हुँदैन। ल कटुसे टिपेको चाहिँ त ठिकै हो। ल गाइजहरू बाँकी चाहिँ अलिअलि भिडियो जोड्दै जाउँला है त। यहाँ हामीले यहाँ अलिकति चाहिँ खोजिसकेको छौँ, थोरै जति थोरै खोजेर रहेछ। यो रातो भाँडोमा हो हामीले राखेको, अहिले पछि धेरै भएपछि म देखाउँछु नि है गाइजहरू। कटुस ल हेर्नु त, यहाँ मैले अहिले एक मुठी खोजेँ, यो एक मुठी, यो दुई मुठी, तिन मुठी, चार मुठी, पाँच मुठी, अलि लामखुट्टे लाग्छन्। यो 6 मुठी खोजेको रहेछ। ल गाइजहरू फेरि जोडिउँला है त, एकैछिन टिप्नु पऱ्यो। हेर्नु है गाइजहरू यहाँ कति छन् क्या कटुस। ल हेर्नु त, यहाँ दुईवटा छन्, यहाँ दुईवटा होइन, यहाँ एकै ठाउँ चारवटा, यहाँ पनि छन्, यहाँ पनि छन्, यतै छ, यतै छ होइन, त्यहीँ छ, त्यहाँ पनि छ, यता माथि छ। हेर्नु त आमामा कटुस आजको वर्षा। ल गाइजहरू हामी यहाँ जोडिरहन्छौँ है, पटक पटक जोडिन्छौँ। कति टिपिन्छ आज लास्टमा 3-4 माना, 4 माना जति त टिपिन्छ कि हेरौँ। ल
भयो।
कहाँ ल खन्याउ त कान्छी, कति भेट्यौ तिमीले यहाँ?
मैले काफी भेटेँ। गोजीबाटै झऱ्यो।
खरर खन्याउन मिल्छ मिल्दैन?
सबै पोखिदियो
ल खस ल खस ल, ओइरे प्वाल परेको नै रहेछ हौ एउटा त।
बाहिर पोख्छु।
पोख्यो पोख्यो, पोख्नु आउँदैन। अर्को खालि त्यहाँ नि छ, अर्को खालि त्यहाँ नि छ।
आधा नै भएन। छैन।
खतरा खोजिदियो त। यहीँ छन् सबै, यहीँ बसी बसी यहीँ भेटिन्छ कि।
सक्यो।
अलिकति ढिलो भएछ, 5-7 दिन 10 दिन जति उम्रिनलाई लागेमा लागेछन् कि होइन। यो कटुस हो कि मकै छरे हो? हेर त यता आमै आमै आमै, मैले मसिना खान पुरै मकै छरे जस्तो खान हौ। के हो नि यता आमा, हेर त यहाँ त आमामामामा, यहाँ त तलतिर त उधुम छ हौ। ल हामी चाहिँ यस्तो भएर यहाँ पसिन पसिन भएर अब पुनः भोलि यहाँ आउने हो खोज्नलाई। यो उधुम कटुस आज टिप्न भ्याइँदैन, अँधेरो भयो। म यहाँ यसो नजर डाल्न मात्रै आएको।
कतिको छ भनेर उधुम रहेछ। अब यसलाई भोलि बसेर 2 घन्टा 3 घन्टा लाएर टिपिन्छ। कतिको ठुल्ठुला छन् भनेर यसो हेर्न खोजेको, अलि साना रहेछन् र मलाई, तर धेरै रहेछन्। चेक गरौँ अब यतातिर पनि। ल कटुस भनेको कुरो उखुम छन्, उखुम। ल हेर त कटुसका। ल कटुस टन्नै छन्। ल भोलि पनि आएर टिपाउँला है त। गाइजहरू यस्तै हो। अब तपाईँहरूलाई त के भन्छ, अब कसरी प्रदान गर्ने भन्दा सुन्दरबजारको हाट बजारमा आउने, चट्ट लगाएर 100 रुपियाँ मानो टक्क लगाएर लैजाने। ठुल्ठुला रहेछन् हौ यहाँ चाहिँ। यो बुटमा चाहिँ ठुलो ठुल्ठुला रहेछन् है गाइजहरू। लग्न लाग्यो धन्नै अप्ठ्यारो ठाउँ। कोत्रो कोत्रो बढी आउनु अनि यहाँ त अचम्मका रहेछन् नि। हेरौँ त, हेर्नु त आमा कोत्रो कोत्रो रहेछन् हौ यहाँ त। ल गाइजहरू आजलाई भिडियो चाहिँ यति नै गरौँ है त। गाइजहरू यो के भन्छ ढिलो अब भोलि फेरि पुनः जोडिउँला अर्को भिडियोमा। आजलाई चाहिँ the end भयो यहीँ। ल धन्यवाद गाइजहरू।
लाएर छोडेको बोडी के नहुने
ल गाइजहरू आजको
नखाएर हुन्छ क्या
कटुस खोजाइ ल यति भए।
त्यसैको हातले खाएर त्यस्तो
लगभग 8देखि 10 किलो हाराहारीमा छ, 10 किलो हाराहारीमा छ है गाइजहरू। ल खाने इच्छा हुनेलाई सम्पर्क गरौँ है, सम्पर्क गर्नु। हामी त यस्तो हो नि त, 100 रुपियाँ मानो, 100 रुपियाँ मानो है गाइजहरू, 100 रुपियाँ मानो।
पोखरा जाँदा लिएर जा।